पञ्चतत्त्वबाट गरिने चिकित्सालाई प्राकृतिक चिकित्सा भनिन्छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश पाँचवटा तत्त्वहरूबाट गरिने उपचार पद्धतिलाई प्राकृतिक चिकित्सा भनिन्छ। यो प्राकृतिक चिकित्सा लिनको लागि पैसा तिर्नु पर्दैन, प्रकृतिबाट निःशुल्क पाइन्छ भने दोस्रोमा आउँछ ऊर्जा चिकित्सा, ध्वनि चिकित्सा। जसले प्राकृतिक चिकित्सामा समय दिन भ्याउँदैनन्, गर्न सक्दैनन् भने ऊर्जा चिकित्सा, ध्वनि चिकित्सा भनेको दोस्रोमा पर्छ। ध्वनि चिकित्सामा चाहिँ बिरामीले कुनै पनि काम गर्नु पर्दैन, चिकित्सकले ध्वनि उत्पादन गरेर प्रसारण गरेर बिरामीलाई स्वस्थ बनाउने प्रक्रिया दोस्रोमा रहेको छ। तेस्रोमा रहेको छ तपाईँलाई चाहिँ योगा। योगा भनेको चाहिँ एक्सर्साइज भयो। योगस्य चित्तवृद्धि निरोध। योगले के भन्छ भने चित्तवृद्धि निरोध गर्ने मात्रै काम गर्छ योगले, तर उपचार गर्ने काम त गर्दैन। चौथोमा आयो होमियोपेथी। होमियोपेथी भनेको चाहिँ औषधिजन्य पदार्थहरू मिलाएर बनाइएको भयो। त्यसपछि आयो तपाईँलाई पाँचौँमा आयुर्वेद पर्न गयो, आयुर्वेद पनि औषधि मिलाइएको भयो। छैटौँमा एलोपेथी पर्न गयो, सातौँमा चाहिँ सर्जरीहरू पर्न गयो। यो दोस्रोमा रहेको ध्वनि चिकित्सा विधा अहिलेसम्म कसैले पनि प्रकाशमा ल्याउन चाहेनन् अथवा चाहेर पनि गरेनन् अथवा व्यापारिक प्रयोजनको लागि पनि यसलाई पछाडि पारियो र पछाडि परेको कारणले गर्दाखेरि यो अगाडि आउन सकेन।